दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई बोलाउँदै आएका छौँ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको फरक फरक किसिमले उहाँहरूसँगको कुराकानी गर्दै आइरहेका छौँ र आज हामीसँग पनि विशेष व्यक्तित्व रहनु भएको छ। आज हामीसँग विगत लामो समयदेखि बाल न्याय र बाल अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका एकजना अधिवक्ता हुनुहुन्छ र आज हामीसँग जगत प्रकाश जोशी रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिकै छु।
अब बाल न्याय र बाल अधिकारको क्षेत्रमा यहाँ निकै नै लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ। कस्तो पाइराख्नु भएको छ पछिल्लो अवस्थामा बाल बालिकाहरूको अधिकार, उनीहरूको न्याय प्रणाली कस्तो पाइराख्नु भएको छ?
धन्यवाद। यहाँले मलाई यो समसामयिक विषयमा कुरा गर्ने अवसर प्रदान गर्नुभयो। वास्तवमै बालबालिका एउटा संवेदनशील विषय हो। हरेक देशको लागि देशको भविष्य निर्धारण गर्ने भविष्यको एउटा कर्णधारको रूपमा बालबालिकाहरूलाई लिने गरिन्छ र बालबालिकाको सन्दर्भ नेपालको न्याय प्रणालीमा धेरै पुरानो इतिहासको रूपमा चाहिँ सुरुवात भइसकेको अवस्था होइन। तथापि जब अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन महासन्धि छ, CRC भन्छ, 1989मा त्यसको अन्तर्राष्ट्रिय स्तरमा सुरुवात भएपछि नेपालले पनि त्यो अन्तर्राष्ट्रिय महासन्धिमा चाहिँ हस्ताक्षर गरेर नेपालमा बालबालिका सम्बन्धी ऐन 2048 भन्ने तर्जुमा भएको थियो र त्यही ऐनबाट चाहिँ सामान्यतया बाल न्यायका कुराहरू केही हदसम्म अगाडि आएको अवस्था हो। तर त्यो के थियो भने कानुनी व्यवस्थामा मात्रै सीमित थियो र त्यो प्र्याक्टिकली इन प्र्याक्टिस चाहिँ सुरु भइसकेको अवस्था थिएन र सुरु गर्न सुरुवाती दिनहरूमा नेपालको न्याय प्रणालीले त्यसलाई फरक तरिकाबाट ट्रिट गर्नुपर्ने न्याय भएको हुनाले त्यो बाल न्याय भनेको एउटा सामाजिक न्यायको पाटो हो। त्यसमा पूर्ण न्यायको प्रयोग, न्यायिक मनको प्रयोग गर्नुभन्दा पनि बालबालिकाको अवस्थालाई विश्लेषण गरेर हेर्नुपर्ने न्याय प्रणाली भएको हुनाले त्यसलाई फरक तरिकाले लैजानुपर्ने आवश्यकता थियो। त्यही भएको हुनाले तत्कालीन समयमा त्यसलाई छुट्टै तरिकाले नलिकन सामान्य न्याय प्रणालीकै एउटा भित्री पाटोको रूपमा चाहिँ अगाडि बढिराखेको अवस्था थियो र पछिल्लो दिनमा 2063 सालमा बाल न्याय कार्यविधि नियमावली आइसकेपछि नेपालमा चाहिँ संस्थागत रूपमा यो बाल न्याय प्रणालीको सुरुवात भएको हो।
अब यसमा पछिल्लो समयको यसको अवस्थाको बारेमा थोरै कुरा भन्नुभयो होइन। अब पछिल्लो समयमा चाहिँ बालबालिकाहरूले कतिको न्याय पाइरहेको अवस्था छ अथवा जुन अधिकारविहीन बालबालिकाहरूलाई चाहिँ कतिको त्यो खालको कतिको न्याय पाइरहेको अवस्था चाहिँ पाउनु भएको छ?
अब यो एउटा के छ भने बाल अधिकार र बाल न्याय अलिक फरक कुरा चाहिँ हो। बाल अधिकारले चाहिँ समग्र कुराहरूलाई जोडिराखेको हुन्छ, बालबालिकाका हरेक अधिकारहरूलाई चाहिँ जोडिराखेको अवस्था हो भने बाल न्याय भनेको त्यही भित्रबाट उनीहरूले चाहिँ न्याय चाहिँ सही तरिकाले पाउनु पर्दछ भन्ने एउटा पाटो चाहिँ बाल न्यायको क्षेत्र भएको हुनाले अब बाल अधिकार र बाल न्यायलाई सँगै राखेर हेर्न सकिने अवस्था चाहिँ हुँदैन। र हाम्रो देशमा, हाम्रो देशको सन्दर्भमा चाहिँ बाल न्यायलाई अहिलेसम्म पनि फौजदारी न्याय प्रणालीको एउटा पाटोको रूपमा चाहिँ लिइराखेको अवस्था हो। बालबालिका सम्बन्धी जुन मुद्दाहरू हुन्छ ती मुद्दाहरू चाहिँ के छ भने अन्य व्यक्तिहरूसँग जोडिएर आएको अवस्थामा बाहेक, यानि कि साबालक र नाबालक, हाम्रो नेपालको कानुनले 16 वर्षलाई चाहिँ त्यो बालक र नाबालक र साबालक हुने अवधि छुट्याएको छ र त्यो 16 वर्ष मुनिको बच्चाहरू र 16 वर्षभन्दा माथिको मानिस चाहिँ सँगै भएको मुद्दाहरू यदि छ भने ती मुद्दाहरू बाल इजलासबाट हेर्ने व्यवस्था छैन अहिले पनि नेपालको कानुनमा। त्यसो भएको हुनाले केही हदसम्म चाहिँ अहिले पनि बाल न्यायलाई पूर्ण रूपमा स्थापित गर्न अप्ठ्यारो भइराखेको अवस्था एकातिर त्यो फौजदारी न्याय प्रणालीमा यसलाई राखेर हेर्दाखेरि फरक भइराखेको अवस्था छ भने अर्कोतिर के छ भने बाल इजलासहरू प्रत्येक जिल्ला अदालतहरूमा विधिवत रूपमा चाहिँ कानुनी रूपले सैद्धान्तिक रूपले चाहिँ स्थापित भइसकेको अवस्था चाहिँ छ। तर ती इजलासहरू अहिले पनि जुन कानुनमा भएको प्रावधान छ ती प्रावधानहरूलाई फुलफिल गर्ने तरिकाले, ती प्रावधानहरूलाई चाहिँ पूर्ण रूपमा अङ्गीकार गर्ने तरिकाले चाहिँ बालबालिकालाई जुन बाल अनुकूल न्यायको हक हुन्छ भनेर यो बेजिङ कन्भेन्सन भन्छ, बाल न्याय सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता हो, त्यो एउटा महासन्धि हो। त्यसले पनि प्रत्याभूत गरेका केही बाल न्यायका सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूलाई नेपालको कानुनी प्रणालीले पनि सैद्धान्तिक रूपमा यो अङ्गीकार गरेको अवस्था छ। तर तिनीहरूलाई चाहिँ हामीले व्यवहारमा लागू गर्नको लागि अहिले पनि ठुलो चाहिँ चुनौती हामी कहाँ रहेको छ। के कारणले रहेको छ भने बाल न्यायमा सामाजिक विश्लेषण, मनोवैज्ञानिक विश्लेषण गरेर चाहिँ बच्चाले गरेको कसुर, त्यसलाई अपराध भन्न मिल्दैन, कानुनले नै त्यसलाई बिज्याइ भन्ने शब्द प्रयोग गर्नुपर्छ भनेको छ। र त्यो बिज्याइ जुन छ त्यो बिज्याइ उसले पूर्ण मानसिक अवस्थामा गरेको हुँदैन, किनकि उसको मानसिक अवस्था पूर्ण भइसकेको हुँदैन वयस्कको जस्तो। त्यसो भएको हुनाले त्यसको दिमागीय स्थिति के थियो त्यो बिज्याइ गर्ने अवस्थामा, उसलाई सामाजिक तत्त्वहरूले, बाहिरको मनोसामाजिक अवस्थाहरूले कसरी उसलाई चाहिँ त्यो अपराध गर्ने कुरामा चाहिँ सघाइराखेको थियो अथवा उसको पारिवारिक अवस्था के थियो, ती कुराहरूलाई क्रिटिकली एनालाइसिस गरेर हो
कस्तो खालको अनुकूलता थियो भन्ने खालको यहाँले भन्नुभयो होइन? हजुर, पक्कै पनि जुन खालको एउटा कानुनले पनि बालबालिकाहरूलाई अलिकति छुट त दिएको अवस्था छ नै, किन भन्दाखेरि एउटा बाल मनोविज्ञानलाई आधार बनाएर यो खालको छुट भएको र उनीहरू निर्दोष छन् भन्ने कुरा चाहिँ कानुनले पनि साबित गरेको कुरा छ। अब यहाँले अघि भर्खर भन्नुभएको थियो जुन अब कानुन चाहिँ अब 16 वर्षभन्दा माथिको कुरा र त्यहाँभन्दा तलको कुराहरू गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ कानुन आफै बाँचिरहेको अवस्था हो।
पक्कै पनि यो कस्तो छ भने यसलाई छुट्टै बाल अदालतको प्रणालीबाट लगेर बाल न्याय प्रणालीलाई सामाजिक न्यायको एउटा पाटोको तरिकाले यदि चाहिँ यो कानुनी रूपमा नै संशोधन गरेर जबसम्म हामी लग्न सक्दैनौँ तबसम्म परम्परागत अदालतहरू जुन छन् हामी कहाँ अन्य विषयवस्तुमा इन्साफ गर्ने, न्याय गर्ने, ती अदालतहरूमा आफ्नै विषयवस्तुहरू प्रशस्त हुन्छ, अन्य आपराधिक क्रियाकलापहरूका मुद्दाहरू प्रशस्त धेरै सङ्ख्यामा आउने भएको हुनाले यो बालबालिकाका विषयवस्तुहरूलाई जति समय र जति प्राथमिकता दिनुपर्ने हो त्यो तरिकाले दिन सकिराखेको अवस्था छैन, किनकि जनशक्तिको अभाव छ, भौतिक संरचनाहरूको अभाव छ। त्यो भएको हुनाले फौजदारी न्याय प्रणालीबाट बाल न्याय प्रणालीलाई एउटा छुट्टै पाटोको रूपमा डेभलप गरेर सुरुवाती दिनहरूमा बरु यो एउटा नमुनाको रूपमा जसरी न्यायाधिकरणहरू छ, ऋण असुली न्यायाधिकरण भन्ने छ हाम्रो नेपालमा, त्यो राजस्व असुली न्यायाधिकरण भन्ने छ, यी विभिन्न न्यायाधिकरणहरू पनि देशभरि छैनन्, यिनीहरू सीमित ठाउँमा छन्, तर तिनीहरूले सबै ठाउँको क्षेत्राधिकार ग्रहण गर्छन् र त्यो सम्बन्धी राजस्व सम्बन्धी अथवा ऋण असुली सम्बन्धी मुद्दाहरू त्यो न्यायाधिकरणमा दर्ता हुन्छ र त्यसले चाहिँ त्यसलाई चाहिँ स्पेसलाइजेसन गरेर त्यसको क्रिटिकली एनालाइसिस गरेर एउटा निर्णयमा पुग्ने परिपाटी छ। त्यसै गरेर यो बाल न्यायलाई पनि एउटा नमुना अदालतको रूपमा एउटा बाल अदालत स्थापना गरेर त्यसले चाहिँ आवश्यकता अनुसार क्षेत्राधिकार ग्रहण गर्न सक्ने गरेर बच्चाहरूको मुद्दा जुन छ, बाल विजयीका कसुरका मुद्दाहरूलाई त्यहाँबाट चाहिँ सामाजिक न्यायको पाटोको रूपमा चाहिँ सुनवाई गर्ने पद्धतिको एउटा विकास हामीले कानुनी रूपमा नै संशोधन गरेर गर्न सक्यौँ भनेपछि बालबालिकालाई फौजदारी अभियोगबाट चाहिँ अभियोगित गराउन, उनीहरूलाई चाहिँ कसुरदार ठहर्याउनुबाट जोगाउन सकिन्छ र भोलिको दिनमा उनीहरूलाई चाहिँ डाइभर्सनको पाटोबाट, दिशान्तरण भन्छ हामीले, यो उनीहरूलाई चाहिँ बिज्याइ गर्ने बाटोबाट बाटो फरक पारेर उनीहरूलाई चाहिँ सही नागरिक, असल नागरिक बनाउने दिशातिर चाहिँ अभिमुख गराउने एउटा सामाजिक अदालतको रूपमा चाहिँ बाल अदालतलाई लिएर यसरी अगाडि बढाउन सक्यौँ भनेपछि मलाई लाग्दछ बाल न्यायले नेपालमा पनि बालबालिकाको हितमा चाहिँ काम गर्न सक्दछ।
भनेपछि बालबालिकाका मुद्दाहरूलाई अलिकति प्राथमिकता नदिएको अवस्था भनेर यहाँले जुन भन्नुभयो, र अब बाल न्याय चाहिँ अन्य न्यायहरू भन्दाखेरि चाहिँ अब कतिको फरक पाउनु भएको छ?
यो बिल्कुलै फरक विषय हो। बाल न्याय र एउटा परम्परागत न्याय जुन छ हाम्रो कानुनी एउटा सिस्टम अनुसारको अन्य फौजदारी देवानी मुद्दाहरू हेर्ने जुन परिपाटीको अदालत छ, त्यो अदालतको न्याय प्रणाली र बाल न्याय प्रणाली अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेर्ने हो भने पनि बिल्कुलै फरक विषय हो। कुनै देशमा चाहिँ बाल बालिकाले गरेको कसुरलाई बाल विजयी भन्ने गरेको छ, हाम्रो देशमा पनि बाल विजयी भन्छ। कुनै देशमा चाहिँ कानुनको द्वन्द्वमा परेका बालबालिका भन्छ, त्यस्ता कसुर गर्ने बच्चाहरूलाई अपराधी भन्नु मिल्दैन, कानुनको द्वन्द्वमा परेका बालबालिका भनेर भन्ने गरेको छ। कुनैमा चाहिँ कानुनको सम्पर्कमा आएका बालबालिका भनेर भन्छ। यसरी विभिन्न ठाउँमा फरक फरक तरिकाले चाहिँ बाल न्यायलाई प्र्याक्टिस गरेको अवस्था देखिन्छ।
व्याख्या गरिएको छ।
र हाम्रो देशको सन्दर्भमा यो बाल न्याय फरक के अर्थमा हो भने त्यसले चाहिँ बाल मनोगत भावना, बाल मनोसामाजिक अवस्थाको विश्लेषण गरेर निर्णय गर्नुपर्छ। जबकि जुन परम्परागत न्याय प्रणाली छ त्यसमा अपराध गर्ने व्यक्ति वयस्क छ भनेपछि उसले अपराध गरिसकेपछि कानुन बमोजिमको जरिवाना, सजाय, कैद जे हुन्छ उसले भोग्नै पर्ने बाध्यता हुन्छ, किनकि कानुनले उसलाई छुट दिन सकिने अवस्था हुँदैन। तर बालबालिकाहरू मानसिक रूपमा परिपक्व नभइसक्ने र उनीहरूको चाहिँ मनस्थिति पूर्ण नभइसक्ने अवस्था भएको हुनाले उनीहरूले आफूले गरेको कामको परिणाम बुझ्न सक्दैनन् र परिणाम नबुझिकन गरेको कामलाई कानुनले पूर्ण रूपमा अपराध घोषित गर्न मिल्दैन। त्यसो भएको हुनाले त्यो उसको मनस्थिति कस्तो थियो भन्ने कुरा चाहिँ बुझ्नको लागि फरक खालका व्यक्तिहरू त्यहाँ आवश्यक पर्छन्। जसरी एउटा जनरल फिजिसियनले नाक कान घाँटीको काम गर्न सक्दैन पूर्ण रूपमा, तर नाक कान घाँटीको काम गर्ने मान्छेले जनरल फिजिसियनको काम पनि गर्न नसक्ला। मैले भन्न खोजेको कुरो के हो भने बाल न्याय प्रणालीमा बाल इजलासमा 3 जना सदस्यहरू रहने कानुनी व्यवस्था छ। बाल न्याय कार्यविधि नियमावली 2063 को नियम 6(1 मा के भनेको छ भने बाल इजलास गठन गर्दा न्यायाधीशको अतिरिक्त तालिम प्राप्त समाजसेवी र बाल विशेषज्ञ अथवा बाल मनोवैज्ञानिक समेत समावेश गरेर 3 जनाको बाल इजलास गठन गरिनेछ भनेर कानुनले, हाम्रो देशको कानुनले व्यवस्था गरेको छ। त्यसै गरेर त्यही नियमावलीको बाल न्याय कार्यविधि नियमावलीको नियम 11(1 मा के प्रावधान राखेको छ भने बाल इजलासमा अधिकार क्षेत्र प्रयोग गर्दा न्यायाधीश, बाल विशेषज्ञ र समाजसेवीले सामूहिक रूपमा अधिकार क्षेत्रको प्रयोग गर्नेछन् भनेर भनेको छ। यसको अर्थ के हो भने त्यहाँ एउटा कानुनको एक्सपर्ट हुन्छ इजलासमा, जुन माननीय न्यायाधीश हो, र एउटा चाहिँ सामाजिक विशेषज्ञ हुन्छ जसले चाहिँ त्यो बाल बालिकाले बिज्याइ गर्दाको अवस्थामा सामाजिक उसको चाहिँ अवस्था के थियो, उसको पारिवारिक स्थिति के हो, उसको स्कुलमा उसले पढ्ने विद्यालयमा अथवा उसले बस्ने समुदायमा उसको स्टेटस के छ, त्यो बच्चाको हेबिटहरू के छन्, ती कुराहरूको चाहिँ क्रिटिकली एनालाइसिस गर्छ एउटा सामाजिक विशेषज्ञले। र त्यसपछि बाल मनोविज्ञ भन्ने एकजना त्यहाँ सदस्य हुन्छ त्यो बाल इजलासमा, र त्यसले के गर्छ भने त्यसले बिज्याइ गर्दाका दौरानमा त्यो बिज्याइ गर्दाखेरि उसले कुन मनोसामाजिक अवस्थाबाट गुज्रेर चाहिँ बिज्याइ गरेको छ, त्यो मनोसामाजिक अवस्थाको चाहिँ विश्लेषण गर्छ उसले। र ती तीनवटा विश्लेषण, एउटा कानुनी विश्लेषण छ, एउटा सामाजिक विश्लेषण छ र अर्को चाहिँ मनोवैज्ञानिक विश्लेषण छ।
तीनटा धारहरू भए हैन?
तीनवटा अलग अलग धारहरू हुन् र सबै धार एउटा न्यायाधीशले पनि हेर्न सक्दैन, अनि एउटा समाजसेवीले पनि हेर्न सक्दैन र अर्को बाल मनोवैज्ञानिकले पनि हेर्न सक्दैन। आफ्नो आफ्नो एक्सपर्टिज सबैको फरक फरक हुन्छ। त्यसै भएको हुनाले बाल न्याय प्रणाली भनेको अरू न्याय प्रणालीभन्दा फरक छ र संवेदनशील छ, किनकि बाल बालिका संवेदनशील पक्ष हुन्, उनीहरूलाई कानुन जबरजस्ती माथिबाट थुपार्न मिल्दैन। त्यसो भएको हुनाले इजलासमा हुने दुईजना जुन थप सदस्यहरू छन् न्यायाधीशका अतिरिक्त, उनीहरूका विचारहरूलाई, उनीहरूले चाहिँ जुन रायहरू प्रदान गर्छ ती रायहरूलाई पनि त्यो न्याय प्रणालीमा चाहिँ जोडेर त्यसरी चाहिँ एउटा फैसलासम्म पुग्दा, एउटा डिसिजनमा पुग्दाखेरि के हुन्छ भने त्यो बालबालिकाको best interest of the child जुन सीआरसीले व्यवस्था गरेको विषय हो, बालबालिकाको सर्वोत्तम हितमा हामी पुग्न सक्दछौँ। त्यसो भएको हुनाले बाल न्यायलाई हामीले जनरल सामान्य न्याय प्रणालीभन्दा बिल्कुलै फरक पाटोबाट हेर्नुपर्छ।
अब बाल न्याय प्रणालीको बारेमा यहाँले असन्तुष्टि पनि जनाइराख्नु भएको अवस्था छ र यहाँले हालसालै चाहिँ अब बाल न्याय प्रणालीको चाहिँ सुदृढीकरणको लागि चाहिँ एउटा सर्वोच्च अदालतमा रिट पनि दायर गर्नुभएको अवस्था छ। अब यो यहाँ यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
हरेक मान्छेको मेरो विचारमा दुईटा जिन्दगी हुन्छ, एउटा उसको निजी जिन्दगी हुन्छ र एउटा सामाजिक जिन्दगी हुन्छ। म कानुन व्यवसायी हुँ, म 15-16 वर्षदेखि कानुन व्यवसायमा संलग्न छु र नेपालको बाल न्याय प्रणालीमा म संस्थापन कालदेखि इन्भल्भ भएको मान्छे हो। 2063 सालमा, 2063 सालको भदौ 20 गतेको दिन नेपाल सरकारले बाल न्याय कार्यविधि नियमावली 2063 जारी गरेको दिन थियो र त्यही दिनदेखि नेपालमा पहिलो बाल इजलासमा सहभागी हुने समाजसेवी र बाल विशेषज्ञहरूको तालिम सुरु भएको थियो। त्यो तालिम पनि त्यही दिन सुरु भएको थियो र न्याय त्यो नियमावली पनि त्यही दिन पारित भएको थियो। त्यो तालिममा म पनि सहभागी थिएँ। यो अर्थमा म नेपालको बाल न्याय प्रणालीको एउटा संस्थापन कालदेखि चाहिँ यसमा लागिराखेको व्यक्ति हुँ र मलाई के लाग्छ भने मेरो एउटा जिन्दगीको पाटो यो बाल न्यायको लागि पनि खुला हुनुपर्दछ जहिले पनि भन्ने मान्यताका साथ मैले यो यहाँले भन्नुभएको जुन रिट छ यो पनि मेरो व्यक्तिगत जिन्दगीको पाटोबाट फरक रहेर मैले सामाजिक जिन्दगीको जुन मेरो दायित्व छ त्यो दायित्व पुरा गर्नको लागि यो सार्वजनिक सरोकारको विषय पनि हो।
बच्चा तपाईँ हाम्रो सबै समाजका हरेक बच्चाहरू भनेका हाम्रा साझा सरोकारका विषय हुन्। किन भनेपछि कसैको बच्चा रोडमा बिग्रिराखेको अवस्थामा देख्यो भनेपछि त्यो कसैको होइन, त्यो हाम्रो बच्चा पनि हो भन्ने खालको सोच हामीमा हुनुपर्दछ। र त्यसले गर्ने बिज्याइहरूले भोलि देशका लागि घातक परिणाम पनि आउन सक्छन् र त्यसलाई सही तरिकाले ट्रिट गर्न जानेनौँ भनेपछि त्यही मान्छे एउटा देशको लागि नराम्रो मान्छे पनि बन्न सक्छ। तर हामीले त्यसलाई एउटा सही तरिकाले त्यो बच्चालाई ट्रिट गऱ्यौँ, काउन्सिलिङ गर्न सकियो, उसलाई न्याय प्रणालीको, बाल न्याय प्रणालीको जुन अवधारणा हो त्यो अनुसार चाहिँ सही तरिकाले उसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भनेपछि ऊ एउटा सुधारात्मक दिशामा आउन सक्छ। उसलाई चाहिँ दिशान्तरणको माध्यमबाट हामी असल नागरिकमा परिणत गर्न सक्दछौँ। त्यसो भएको हुनाले यो रिट मैले दर्ता गरेको हो। यो रिट किन दर्ता पनि गर्नुपर्ने आवश्यक पनि थियो भनेपछि 2063 सालदेखि बाल न्याय जुन संस्थागत रूपमा नेपालमा सुरु भयो, 75वटै जिल्लामा सुरु भयो। सुरुमा जम्मा 13वटा जिल्लाबाट यो सुरुवात भएको थियो र 75वटा जिल्लामा पुग्दासम्म अहिलेसम्म हजारौँवटा फैसलाहरू बाल इजलासहरूबाट भइसकेको अवस्था छ। ती फैसलाहरूमा अहिलेसम्म फैसलागत एकरूपता कायम हुन सकेको छैन। हामीले अन्तर्राष्ट्रिय स्थितिलाई देखेर नेपालमा सिस्टम भित्र्याउने कोसिस जुन गऱ्यौँ त्यो सिस्टमलाई हामीले सही तरिकाले चाहिँ अगाडि बढाउन सकेनौँ भनेपछि त्यो सिस्टम ल्याएको पनि सफलीभूत हुँदैन। त्यही आधारले मलाई यो कुरो किन खड्किरहेको थियो भने कानुनले चाहिँ समाजसेवी र बाल विशेषज्ञलाई बाल इजलासमा चाहिँ सक्रिय रूपमा सहभागी गराएर तिनीहरूको विचारलाई, रायलाई लिएर चाहिँ फैसला गर भनेर भनिसकेपछि त्यो कानुनलाई फलो गरेर यो स्टेक होल्डरहरूले चाहिँ निर्धक्क साथ किन चाहिँ फैसला नगर्ने र उनीहरूलाई चाहिँ उनीहरूको विचारलाई किन त्यो फैसलामा इन्क्लुड नगर्ने भन्ने कुरो मेरो सुरुदेखिको यो बाल न्याय सिस्टमसितको लडाइँ थियो र त्यसैको साकार रूप चाहिँ यो रिट हो। र यहाँले सोधिहाल्नुभयो, रिटमा आजकै यो डेटमा चाहिँ अग्राधिकार सहितको कारण देखाउ आदेश बाल न्याय समन्वय समिति लगायत नेपाल सरकार र 75वटै जिल्ला अदालतहरूको नाउँमा आदेश जारी भइसकेको अवस्था छ। र मलाई लाग्दछ यसले अब यो कानुन विचाराधीन विषय हो अदालतमा, यसमा अरू थप कुरा त भन्नु मिलेन, तर यो रिट सफल भएको अवस्थामा यसले जुन नेपालको संविधान 2072 को धारा 39 को उपधारा 8 मा एउटा बाल अनुकूल न्यायको हक प्रत्येक बालबालिकालाई हुनेछ भन्ने जुन कानुनी संवैधानिक हक चाहिँ बालबालिकालाई दिएको छ, त्यो हकलाई स्थापित गर्नको लागि पनि यो रिटले भोलि रिट जारी भयो भने एउटा कोसे ढुङ्गाको रूपमा काम गर्ला भन्ने मेरो चाहिँ अपेक्षा छ।
भनेपछि एक किसिमको बाल मनोविज्ञानलाई पनि आधार मानेर र उसको मनोविज्ञानमा कुनै पनि असर नपर्ने तरिकाले एउटा काउन्सिलिङ गर्नुपर्छ भन्ने खालको यहाँको कुरा पनि भयो होइन। भोलि गएर बाल बालिकाको अधिकारको लागि स्थापित गराउनको लागि पनि आफूले भूमिका खेल्ने भन्ने खालका नि यहाँले कुरा गर्नुभयो। अबको न्याय प्रणाली चाहिँ खास कस्तो हुनुपर्ने यहाँको तर्क छ?
बाल न्याय प्रणालीको मात्रै मैले अहिले कुरा गर्छु, यो बालबालिकाकै सन्दर्भमा कुरो हाम्रो भइराखेको अवस्था हुनाले बाल न्याय प्रणाली मैले पहिले पनि अनुरोध गरेँ, न्याय प्रणालीको एउटा सामाजिक पाटो हो यो। त के हो भने यो सामाजिक न्याय प्रणाली, a part of social justice भन्छ। यो सामाजिक न्याय प्रणाली किन हो भने यी बालबालिकालाई चाहिँ हामीले पुनः समाजमा पुनर्स्थापित गर्नुपर्छ, न कि कारागारमा उसलाई कैदमा राखेर कारागारमा राखेर उसलाई दण्ड भोग गराउने भन्दा पनि उसलाई पुनः समाजमा नै पठाएर उसलाई असल नागरिक बनाउन सक्यौँ भनेपछि ऊ भोलि देशको एउटा असल नागरिक बन्न सक्छ र देशका लागि केही योगदान गर्न सक्छ।
सबै स्थानमा त्यो सम्भव पनि नहुन सक्छ नि त।
होइन, त्यो कसो हो भने वास्तवमा कानुनको द्वन्द्वमा परेका अथवा बिज्याइ गरेका बालबालिकाहरूको सम्बन्धमा मात्रै यो बाल न्याय प्रणाली आकर्षित हुने हो, अन्य बालबालिकाहरूको सन्दर्भमा होइन। त्यसरी बिज्याइ गर्ने बालबालिकालाई हामीले हाम्रो सम्पर्कमा आइसकेपछि, यानि कि बाल न्याय प्रणालीको सम्पर्कमा आइसकेपछि, अर्को अर्थमा भन्नुपर्दा उसको विरुद्ध मुद्दा दायर भएर बाल इजलास समक्ष चाहिँ मुद्दा आइसकेपछि उसलाई हामीले हेर्ने दृष्टिकोण एउटा फौजदारी अभियुक्तको रूपमा नभएर एउटा भुलवश मिस्टेक गर्ने मान्छेको रूपमा चाहिँ हामीले उसलाई हेर्नुपर्छ। हाम्रो आँखा भनेको परम्परागत न्याय प्रणाली जस्तो कटघरामा उभिएको व्यक्ति भनेको अपराध गर्ने मान्छे हो भनेर जुन हेर्ने एउटा परम्परागत दृष्टिकोण छ, तर कानुनले चाहिँ कसुर प्रमाणित नहुँदासम्म निर्दोष सम्झिनुपर्छ भन्ने कानुनी सर्वमान्य सिद्धान्त पनि छ। तर पनि हाम्रो परम्परा, हाम्रो सिस्टम के छ भने कुनै व्यक्ति कसुर गरेर चाहिँ अदालतको कटघरामा पुग्दछ भने उसले अन्याय गरेकै हो कि भन्ने खालको पूर्वाग्रहयुक्त कुराहरू पनि ठाउँ ठाउँमा चाहिँ हामीले देखिराखेका हुन्छौँ। तर बालबालिकाप्रतिको दृष्टिकोण त्यो हुनु हुँदैन। त्यो भयो भनेपछि ऊ आफूलाई चाहिँ हिंताबोध गर्दछ र त्यही चरणदेखि, बालबालिकाकै चरणदेखि उसको मनस्थिति बिग्रेर ऊ असल नागरिक हुने र एउटा आफ्नो भविष्य असल दिशातिर चाहिँ लाने भन्दा पनि झन् बिग्रिएर उसले आफ्नो जिन्दगी नै बर्बाद पार्न सक्ने अवस्था भएको हुनाले एउटा बिग्रिएको, एउटा चाहिँ जो कसुरजन्य बिज्याइजन्य अवस्थामा पुगेको बच्चालाई झिकेर राम्रो नागरिक बनाउने दायित्व बाल इजलासको हुन्छ, बाल अदालतको हुन्छ। समग्रमा
राम्रो बाटोतिर मात्र लानको लागि प्रेरणा गर्नुपर्छ भन्ने खालको यहाँले कुरा गर्नु
प्रेरणाको स्रोत बाल न्याय प्रणाली बन्नुपर्दछ भन्ने मेरो मान्यता हो।
भन्नुपर्छ।
र वास्तवमा बाल न्याय प्रणालीको अवधारणा पनि यही नै हो कि बच्चाहरूलाई सुधार्नुपर्छ भन्ने नै हो। स्टेट चाहिँ बच्चाहरूको आमा बाबु हुनुपर्छ भन्ने अवधारणाबाट सुरु भएको हो। सुरुवाती दिनहरूमा जब बाल न्यायको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सुरुवात भयो त्यति बेला चाहिँ आमा बुवा चाहिँ राष्ट्र हो बच्चाहरूको भन्ने दृष्टिकोणबाट यो सिस्टम सुरु भएको हुनाले राष्ट्र भनेको न्याय प्रणाली जो बिज्याइमा पर्छ ती बालबालिकाहरूको आमा बुवाको हो, राष्ट्र हो। राष्ट्र भनेको न्याय प्रणाली हो त्यति बेलाको लागि। त्यो न्याय प्रणालीलाई चाहिँ आमा बुवाको रूपमा चाहिँ भूमिका निर्वाह गरेर उसलाई असल बाटोमा डोर्याउनुपर्छ भन्ने चाहिँ यो सिस्टमको मान्यता हो।
अब वैज्ञानिक मनोवैज्ञानिक रूपमा चाहिँ कुनै पनि असर नपुर्याइकन बालबालिकाहरूलाई एउटा मार्गनिर्देशन दिनुपर्छ भन्ने खालको यहाँको कुरा आयो होइन, र त्यही खालको न्याय प्रणाली हुनुपर्छ भन्ने खालको पनि यहाँले कुरा गर्नुभयो।
वास्तवमा
र जुन अहिले भइरहेको न्याय प्रणालीमा यहाँले अलिकति असन्तुष्ट पनि जनाइरहेर त्यसमा एउटा सर्वोच्च अदालतमा रिट दायर पनि गर्नुभएको अवस्था छ। र हामी कार्यक्रमको अन्तिम अवस्थामा नै आइसकेका छौँ यति बेला, र अन्त्यमा यहाँलाई भन्न मन लागेका केही कुराहरू छन्?
वास्तवमा मैले जुन संस्थापन कालदेखि बाल न्याय प्रणालीको एउटा पाटोको रूपमा रहेर काम गर्दै आएँ, त्यो अनुभवले, सानो अनुभवले मलाई के सिकाएको छ भने बाल न्याय एउटा विशुद्ध सामाजिक न्याय हो। बालबालिका भनेका हाम्रा साझा सम्पत्ति हुन्। उनीहरूलाई हामीले कुनै तरिकामा पनि इग्नोर गर्नु हुँदैन। किन इग्नोरको मतलब मैले के भनेको भने उनीहरूले बिज्याइ गरे, कानुनको सम्पर्कमा बच्चा आयो, उसले चाहिँ मुद्दा भोग्नुपर्ने भयो, झेल्नुपर्ने भयो भने उसलाई हामीले हिंताबोध हुने काम गर्नु हुँदैन। उसले चाहिँ आफूलाई म गल्ती गरेको मान्छे हुँ भनेर आफूलाई हेजिटेट गर्ने र उसले चाहिँ पथभ्रष्ट हुने अवस्था चाहिँ सिर्जना हुन दिनु हुँदैन। त्यो दायित्व बाल इजलासले र बाल समग्रमा बाल अदालतको अवधारणा चाहिँ हो। वास्तवमा बाल बालिका सम्बन्धी ऐनले बाल अदालतको अवधारणा ल्याएको छ। हामीलाई अहिले भौतिक पूर्वाधारको अभावले गर्दा हामी बाल इजलासमा मात्रै छौँ। समय अगाडि बढ्दै जाँदा सायद बाल अदालत पनि स्थापना होला कुनै दिन। त्यो बाल अदालतले चाहिँ छुट्टै एउटा सोसल जस्टिसको पाटोबाट बच्चा बालबालिकाहरूलाई चाहिँ ट्रिट गर्ने एउटा प्रणाली सुरु गरेर देशलाई एउटा बाल न्यायको नमुनाको रूपमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान गराउनु पर्दछ भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता पनि हो। र यो प्रक्रियाको लागि म मेरो पहुँच जहाँसम्म पुग्छ र मैले चाहिँ यो सामाजिक रूपमा गर्न सक्ने पहल, म एउटा व्यक्तिको हैसियतले, म कुनै इन्स्टिट्युट होइन, म एउटा व्यक्तिको हैसियतले बाल न्यायको लागि जुन तहसम्म चाहिँ मैले प्रयास गर्न सक्छु ती प्रयासहरू मेरो प्रयासरत रहनेछन् भन्ने म प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु।
बालबालिकाहरूको एउटा न्यायको लागि छुट्टै बाल अदालतको आवश्यकता यहाँले औल्याउनु भएको अवस्था छ होइन। आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, टिभी टुडे परिवारलाई र यो टुडे संवाद कार्यक्रमको यहाँ सञ्चालिका बहिनीलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगत प्रकाश जोशी, अधिवक्ता हुनुहुन्थ्यो। बाल न्यायको बारे चाहिँ उहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ र हामीले आज विशेष गरी बाल न्याय प्रणालीको विषयमा रहेर छलफल गर्यौँ र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला।